एकदम।
विश्वभरि अब हुन्छ नि राष्ट्रहरू धेरै चलेको भनेको त लेनिनवाद मार्क्सवादले चलो भन्थ्यो, तर अहिले धरानमा चाहिँ हर्कवादले मात्रै नेपाल बन्ने विकल्प, अन्तिम विकल्प भन्दैछ। यसलाई चाहिँ कसरी अध्ययन गर्नुभएको छ?
त्यो मैले त्यो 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 मलाई थाहा छैन, त्यसको मैले अध्ययन गरेको छुइनँ, त्यो मैले किताब पनि पढेको छुइनँ, कहीँ निकाल्नु भयो होला।
हर्कवाद भनेको के हो? हर्कवाद भनेको के हो? अलिकति प्रश्न बताइदिनु त।
अब त्यो चाहिँ अब जसले अध्ययन गरेको छ उसलाई सोध्नु है,
हर्कवाद थाहा छैन राजेश खिमदुङ सरलाई।
मलाई थाहा छैन। अब मैले नजानेको कुरो कसरी भन्नु? किताब पनि पढिएको छैन, कसैले हामीलाई आएर सुनाएको पनि छैन, भनेको पनि छैन, होइन?
तपाईँ त्यत्रो हिजो अभियन्ता हुँदादेखि हर्क साम्पाङज्यूसँग साँठगाँठ गरेर कुम जोडेर हिँड्नुभयो, अहिलेसम्म तपाईँलाई हर्कवाद थाहा छैन त?
होइन हो, खोइ त्यति बेला हर्कवाद भनेको त अब हामीलाई थाहा छैन होइन। त्यति बेला हर्क साम्पाङ, अब साथी हो, हर्क साम्पाङलाई उठाउनुपर्छ, जोस जागर दिनुपर्छ भनेर एउटा उद्देश्य थियो। हामी सफल भयौँ, उठायौँ होइन, उहाँ उठ्नुभयो, सफल भयो, त्यही हो खुसीको कुरो।
हजुर, तपाईँले सरकारले साथ दिएन भन्नुभयो, तपाईँकै सहयात्री, तपाईँको आफ्नै साथी हुनुहुन्छ त स्थानीय सरकारमा। तपाईँले त केही कानुन अनुसार सहकारीको पीडितहरूलाई अब हुन्छ नि अब राहत दिने त स्थानीय सरकारको हातमा पनि छ भन्छ त संविधान अनुसार, कसरी बुझ्नु भएको छ यस विषयलाई?
अब होइन, स्थानीय सरकारकै लाई नै अधिकार छ, कानुन पनि बनिसकेको छ होइन, कानुन छ। तर अब स्थानीय सरकारमा सबै राजनीतिक दलका पार्टीका बहुमत छ। पार्टीको बहुमत भएको कारणले धरानका वडा अध्यक्षहरू जति पनि छन् उनीहरूले पार्टीको हुकुम पालन गर्नुपर्छ, पार्टीको इसारा पालन गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि यो अहिले अलिकति समस्या परेको हो भनौँ न।
युवा पुस्ताको राजनीति गर्ने हुन्छ नि तपाईँहरू जस्तो अभियन्ताहरूमा पनि पार्टीलाई दोष नदिकन चाहिँ अगाडि बढ्नु नसकिने रहेछ है।
यस्तो हो, अब यो यस्तो हो, पार्टीले त दोष होइन नि।
हिजो नेकपा माओवादी एमाले काङ्ग्रेसले हिजो राजालाई सरप्दा सरप्दा गरेर उहाँहरू सत्तामा पुग्नुभयो।
अब यस्तो छ के,
तपाईँहरूले अहिले अब नयाँ युवा नेताहरूले पनि पार्टीलाई दोस्नुमा चाहिँ हुन्छ।
अब दोष कसलाई दिने त? हर्क साम्पाङलाई दिउँ, बालेनलाई दिउँ, कुलमान घिसिङलाई दिउँ, महावीर पुनलाई दिउँ? जसले गर्छ उसलाई दोष दिने हो नि, जसले गल्ती गर्छ उसलाई दोष दिने हो। अहिले देश बनाउने, हाम्रो भविष्य बनाउने जिम्मेवारी कसलाई दिएको छ? एमाले, काङ्ग्रेस, माओवादीलाई होइन। आफ्नो नेता कार्यकर्ता चाहिँ मर्नको लागि तयार, परिवर्तन हुन्छ भनेर। तर पार्टीका शीर्ष नेताहरूले चाहिँ उल्लु बनाइरहेछ आफ्ना नेता कार्यकर्तालाई, गधे बनाइरहेको छ है। देशलाई हामी जापान, कोरिया, सिङ्गापुर बनाउँछौँ, हामीलाई भोट देऊ, हाम्रो भोट माग्दै हिँड, हाम्रो लागि जिउ ज्यान दिएर लाग भनेर लाग्छ। अनि माथि गएर लुट्न थाल्छ, भ्रष्टाचार गर्न थाल्छ जनता देशमा है, जनतालाई लुट्न थाल्छ। अनि यी पार्टीका शीर्ष नेताहरू कति अपराधी होला नि त? अनि यिनीहरूलाई दोष नदिएर कसलाई दिने?
हिजो काम लागिन्जेलसम्म तपाईँ श्रमदान जानुभयो, काम लाग्नु छोरी भयो श्रमदान छोड्नुभयो,
होइन, त्यो फेरि त्यो पहिले त गलत अर्थ लगाउनु भयो। भ्यायो गइयो, नभ्याएको बेलामा त कहाँबाट जानु होइन?
फेरि फेरि भन्नुभयो कि त्यही भएर?
जस्तै तपाईँ त दिल्ली जानु भएको छैन नि त। अब तपाईँ हिजो जानुभयो काम थियो, आज जानु भएन काम छैन होइन? त्यो होइन क्या, त्यो श्रमदान भन्ने कुरो भ्याउँदा जाने हो।
हजुर,
हामीले गलत अर्थ लाउनु हुँदैन।
हिजो धरानलाई लाउरेहरूको सहर भन्न चिनिन्थ्यो, अहिले श्रमको सहर मेयर हर्क साम्पाङज्यूको सहर। मेयर हर्क साम्पाङज्यूलाई चाहिँ अहिले जनताहरूले, धरानको आम जनताहरूले भनौँ न श्रम पिता भन्दैछ। तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
सही स्वीकार्नुपर्छ, राम्रो हो। अब दुनियाँले मानिराखेका छन्, राजेश खिमदुङले चाहिँ नमान्ने त्यस्तो हुन्छ र?
हर्क साम्पाङ श्रम पिता
कि त दुनियाँले नमान्नु पर्यो होइन? अब श्रमपिता श्रमपिता भनिराखेका छन् अब होइन,
के छ तपाईँको विचार?
कि अब अरूले श्रमपिता मानेपछि सकिगयो, अब तपाईँले मलाई साथी मान्नुहुन्छ सकिगयो त होइन? मान्नु ठुलो कुरो हो के, मान्नु के गर्नु अनि, होइन र?
राजेश खिमदुङको त्यसमा विमति छैन।
छैन।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु सालपास लिचुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरानको एकदमै चर्चित अभियन्ता तथा युवा नेता राजेश सर हुनुहुन्छ। राजेश सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
तपाईँहरूको यो सहकारी पीडितहरूको बारेमा बुलन्द आवाज उठाउँदै हुनुहुन्थ्यो। धरानमा धेरै ठाउँमा अब हुन्छ नि अब जग्गाहरू रोकाएको बारेमा पनि तपाईँहरूले बुलन्द आवाज उठाइराख्नु भएको थियो। यो तपाईँहरूको कार्यक्रम अहिले कहाँसम्म पुगेको छ?
अहिले हाम्रो पुगिराखेको छ, 7-8 महिना भयो हामीले आवाज उठाएको र अब सहकारीको विषयमा कुरा उठाइराखेको छौँ। सरकारले सुनेका छैन, सरकारले सुन्नुपर्ने हो। हामी सडकमा कराइराखेका छौँ, चिच्याइराखेका छौँ, तर यी सरकारमा भएका शासकहरू चाहिँ देश र जनताको हित कहिले नचाहने रहेछ। त्यही कारणले हाम्रो आजसम्म सुनवाई पूर्ण रूपमा भएको छैन र पनि हामीले सडकमा निस्केको कारणले केही कामहरू गराउन चाहिँ सफल भएका छौँ, होइन। श्रेया सहकारीलाई समस्याग्रस्त घोषणा गराउन सफल भयौँ, हामीले दबाब दिएरै गऱ्यौँ। र अर्को भनेको बराहको ठगहरूलाई पनि पक्राउ गरे, होइन। र अब पक्राउ गरेर मात्रै हुँदैन, जनताको पैसा फिर्ता गराउनु पर्यो। त्यो कारणले गर्दाखेरि यी कामहरू चाहिँ हामीले गरिरहेका छौँ, तर हामीले सोचेको जस्तो पूर्ण रूपमा सरकारले चाहिँ काम गरिदिएको छैन।
तपाईँले सरकारले साथ दिएन भन्नुभयो, तपाईँकै सहयात्री, तपाईँको आफ्नै साथी हुनुहुन्छ त स्थानीय सरकारमा। तपाईँले त केही कानुन अनुसार सहकारीको पीडितहरूलाई अब हुन्छ नि अब राहत दिने त स्थानीय सरकारको हातमा पनि छ भन्छ त संविधान अनुसार, कसरी बुझ्नु भएको छ यस विषयलाई?
अब होइन, स्थानीय सरकारकै लाई नै अधिकार छ, कानुन पनि बनिसकेको छ, होइन, कानुन छ। तर अब स्थानीय सरकारमा सबै राजनीतिक दलका पार्टीका बहुमत छ। पार्टीको बहुमत भएको कारणले धरानका वडा अध्यक्षहरू जति पनि छन् उनीहरूले पार्टीको हुकुम पालन गर्नुपर्छ, पार्टीको इसारा पालन गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि यो अहिले अलिकति समस्या परेको हो भनौँ न।
राजेश सरले भनेअनुसार तपाईँले अब यत्रो धरना सुरु गरे पनि सहकारी पीडितहरूलाई अब होइन अब हुन्छ नि राहत दिनु नसक्नुको कारण चाहिँ पार्टीका वडा अध्यक्षहरूको कारणले गर्दा हो।
सरकारै हो, पार्टी नै हो। किन भन्दाखेरि सरकार भनेमा को छ भन्दा पार्टीका मान्छे छन्, भगवान् त होइन। पार्टीले चाह्यो भने त आजको भोलि पैसा फिर्ता हुन्छ, तर उनीहरूले चाहँदैन, त्यो कारणले गर्दा
पार्टीलाई नै तपाईँले लाउनुभयो।
हो। पार्टी नै हो।
युवा पुस्ताको राजनीति गर्ने हुन्छ नि तपाईँहरू जस्तो अभियन्ताहरूमा पनि पार्टीलाई दोष नदिकन चाहिँ अगाडि बढ्नु नसकिने रहेछ है।
यस्तो हो, अब यो यस्तो हो, पार्टीले त दोष होइन नि।
हिजो नेकपा माओवादी एमाले काङ्ग्रेसले हिजो राजालाई सरप्दा सरप्दा गरेर उहाँहरू सत्तामा पुग्नुभयो।
अब यस्तो छ के,
तपाईँहरूले अहिले अब नयाँ युवा नेताहरूले पनि पार्टीलाई दोस्नुमा चाहिँ हुन्छ।
अब दोष कसलाई दिने त? हर्क साम्पाङलाई दिउँ, बालेनलाई दिउँ, कुलमान घिसिङलाई दिउँ, महावीर पुनलाई दिउँ? जसले गर्छ उसलाई दोष दिने हो नि, जसले गल्ती गर्छ उसलाई दोष दिने हो। अहिले देश बनाउने, हाम्रो भविष्य बनाउने जिम्मेवारी कसलाई दिएको छ? एमाले, काङ्ग्रेस, माओवादीलाई होइन। आफ्नो नेता कार्यकर्ता चाहिँ मर्नको लागि तयार, परिवर्तन हुन्छ भनेर, तर पार्टीका शीर्ष नेताहरूले चाहिँ उल्लु बनाइरहेछ आफ्ना नेता कार्यकर्तालाई, गधे बनाइरहेको छ है। देशलाई हामी जापान, कोरिया, सिङ्गापुर बनाउँछौँ, हामीलाई भोट देऊ, हाम्रो भोट माग्दै हिँड, हाम्रो लागि जिउ ज्यान दिएर लाग भनेर लाग्छ। अनि माथि गएर लुट्न थाल्छ, भ्रष्टाचार गर्न थाल्छ जनता देशमा है, जनतालाई लुट्न थाल्छ। अनि यी पार्टीका शीर्ष नेताहरू कति अपराधी होला नि त? अनि यिनीहरूलाई दोष नदिएर कसलाई दिने है? त्यो कारणले गर्दाखेरि जनता सचेत बन्नुपर्छ। दोषी यिनीहरू नै हो, राजनीति दलै हुन्।
नेपालमा नेता बन्नु सबैभन्दा सजिलो पेसा होइन राजेश सर?
नेता चाहिँ कस्तो बन्दो रहेछ भन्दाखेरि इमान्दार नैतिकवान मान्छेहरू नेता बन्दैनन्, होइन। अब जो छल कपट जान्दछ, षड्यन्त्र जान्दछ, त्यस्तो मान्छे चाहिँ नेता छिटो बन्दो रहेछ।
तपाईँको विचारमा बालेन शाह हर्क साम्पाङ नेता होइन?
उनीहरू नेतै हुन्। अब नेता होइन त भन्दिनँ, नेतै हुन्, जनताले मानेका छन्। अब उहाँहरूले देशको लागि आमूल परिवर्तनको निम्ति उहाँहरू लाग्नुपर्छ, एकजुट भएर काम गर्नैपर्छ भन्ने मेरो चाहिँ पहिलेबाटको धारणा हो।
तपाईँ त लाउरे पनि हो, लाउरे अब छोरीओरी आउनुभयो, म देशको लागि केही गर्छु भनेर तपाईँको ड्रिम पनि एकदमै ठुलो होला, तर तपाईँहरूको पार्टी दर्ता प्रक्रिया त भथाफुङ्गा भयो नि राजेश सर, बिचमा के भयो?
होइन, अब पार्टी त्यस्तै हुन्छ होइन, सोचे अनुसार हुँदैन हाम्रो, अब त्यस्तै हो। अब आउने दिनहरूमा हामी कसरी अगाडि बढ्ने भनेर हाम्रो छलफल सल्लाह सुझाव सल्लाह भइरहेको छ।
तपाईँलाई पहिले पहिले केही दर्शक श्रोताहरूले चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीको मान्छे राजेश सर भन्नुहुन्थ्यो, त्यसको त हुनुहुन्न रहेछ है तपाईँ?
होइन, मान्छे भनेको के हो भन्दाखेरि स्वतन्त्र हुनुपर्छ क्या।
हजुर,
तर हाम्रो नेपालमा अलिकति जान्ने बुझ्नेहरू चाहिँ कस्तो छ भन्दाखेरि एउटा पार्टीमा लागेपछि जिन्दगीभर छोड्नु हुँदैन, चाहे त्यो भ्रष्टाचारी होस्, चोर होस्, त्यो पार्टी चलाउनेहरू फटा होस्, डाका होस्, र पनि बसिराख्नुपर्छ, एक ठाउँ बसिराख्नु। त्यो मान्छे चाहिँ राम्रो, इमान्दार, संसारको सबैभन्दा राम्रो मान्छे भन्ने एक किसिमको भावना छ। त्यो गलत सोच हो, त्यो गलत विचार हो। त्यो विचारले गर्दा चाहिँ के हो भन्दाखेरि आज हाम्रो देश बिग्रेको हो।
राजेश सरले भनेअनुसार तपाईँहरू जस्तो युवा नेताले फेरि फेरि
विचार परिवर्तन गर्नुपर्छ, सोच परिवर्तन गर्नु।
पार्टी फेर्नु पर्यो होइन?
काम नलाग्ने चिज फालिदिइहाल्ने हो के। एउटा उदाहरणको लागि तपाईँको घरमा यत्रो ढुङ्गा छ अरे रुममा, त्यो काम छैन त तपाईँले फालिदिनुहुन्छ नि, त्यसलाई राखिराख्ने हो त
हजुर, यसरी बुझौँ कि राजेश सर तपाईँको अहिलेको यो चलिरहेको जिन्दगी जीवनलाई हामीले हिजो काम लागिन्जेलसम्म तपाईँ श्रमदान जानुभयो, काम लाग्नु छोडी भयो श्रमदान छोड्नुभयो,
होइन। त्यो फेरि तपाईँले त गलत अर्थ लगाउनु भयो। भ्यायो गइयो, नभ्याएको बेलामा त कहाँबाट जानु होइन।
फेरि फेरि भन्नुभयो कि त्यही भएर?
जस्तै तपाईँ त दिल्ली जानु भएको छैन नि त, अब तपाईँ हिजो जानुभयो काम थियो, आज जानु भएन काम छैन होइन। त्यो होइन क्या, त्यो श्रमदान भन्ने कुरो भ्याउँदा जाने हो।
हजुर,
हामीले गलत अर्थ लाउनु हुँदैन।
हिजो धरानलाई लाउरेहरूको सर भन्न चिनिन् त अहिले श्रमको सर मेयर हर्क साम्पाङज्यूको सर, मेयर हर्क साम्पाङज्यूलाई चाहिँ अहिले जनताहरूले, धरानको आम जनताहरूले भनौँ न श्रम पिता भन्दैछ, तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
सही स्वीकार्नुपर्छ, राम्रो हो। अब दुनियाँले मानिराखेका छन्, राजेश खिमदिङले चाहिँ नमान्ने त्यस्तो हुन्छ र?
हर्क साम्पाङ श्रम पिता।
कि त दुनियाँले नमान्नु पर्यो होइन। अब श्रमपिता श्रमपिता भनिराखेका छन् अब होइन।
के छ तपाईँको विचार?
के अब अरूले श्रमपिता मानेपछि सकिगयो, अब तपाईँले मलाई साथी मान्नुहुन्छ सकिगयो त होइन। मान्नु ठुलो कुरो हो के, मान्नु के गर्नु अनि होइन र?
राजेश खिम्दुङको त्यसमा विमति छैन।
छैन एकदम।
विश्वभरि अब हुन्छ नि राष्ट्रहरू धेरै चलेको भनेको त लिलिनवाद मार्क्सवादले चलो भन्थ्यो, तर अहिले धरानमा चाहिँ हर्कवादले मात्रै नेपाल बन्ने विकल्प, अन्तिम विकल्प भन्दैछ। यसलाई चाहिँ कसरी अध्ययन गर्नुभएको छ?
त्यो मैले त्यो
हर्कवाद भनेको के हो? हर्कवाद भनेको के हो? अलिकति प्रश्न बताइदिनु त।
मलाई थाहा छैन, त्यसको मैले अध्ययन गरेको छुइनँ, त्यो मैले किताब पनि पढेको छुइनँ, कहीँ निकाल्नु भयो होला। अब त्यो चाहिँ अब जसले अध्ययन गरेको छ उसलाई सोध्नु है,
हर्कवाद थाहा छैन राजेश खिम्दुङ सरलाई।
मलाई थाहा छैन। अब मैले नजानेको कुरो कसरी भन्नु? किताब पनि पढिएको छैन, कसैले हामीलाई आएर सुनाएको पनि छैन, भनेको पनि छैन होइन।
तपाईँ त्यत्रो हिजो अभियन्ता हुँदादेखि हर्क साम्पाङज्यूसँग साँठगाँठ गरेर कुम जोडेर हिँड्नुभयो, अहिलेसम्म तपाईँलाई हर्कवाद थाहा छैन त?
होइन हो, खोइ त्यति बेला हर्कवाद भनेको त अब हामीलाई थाहा छैन होइन। त्यति बेला हर्क साम्पाङ अब साथी हो, हर्क साम्पाङलाई उठाउनुपर्छ, जोस जागर दिनुपर्छ भनेर एउटा उद्देश्य थियो। हामी सफल भयौँ, उठायौँ होइन, उहाँ उठ्नुभयो, सफल भयो, त्यही हो खुसीको कुरो।
हजुर, मेयर साम्पाङज्यू त सफल हुनुभयो, उहाँहरूको पार्टी त अब राष्ट्रिय पार्टी बन्ने धेरै सम्भावना छ। तपाईँ त्यो पार्टीभित्र हुन्छ नि अटिक्नु सक्नु भएन नि, खास के कारण हो?
त्यो होइन, यस्तो पार्टीमा जानु नजानु स्वइच्छाको कुरो हो होइन। अब हाम्रो पनि एउटा टिम छ, अब उहाँले लु मिलेर जाउँ आउनुहोस् भन भने हामी त्यसमा तयार छौँ, पछाडि हट्दैनौँ।
तपाईँ राजेश खिम्दुङ सरलाई हामीले यसो हेर्दाखेरि हिजो हर्क साम्पाङको नजिकको होइन घनिष्ठ मित्र साँठगाँठ गरेर सँगै हिँड्ने भने पनि त अहिले त दुई धार देख्यो नि तपाईँ, दुई धार।
हो, दुई धार त्यो मान्छेको सोचाइमा फरक परेको, दुई धार होइन।
खास यो दुई धार हुनुको कारण चाहिँ
उहाँले आफ्नो काम गरिरहेछ, राजेश खिमदुङले आफ्नो काम गरिरहेछ, त्यति हो होइन। तपाईँ घरमा जानुहुन्छ, तपाईँको आफ्नो काम गर्नुहुन्छ नि त।
तपाईँले सधैँ मेरो काम गर्ने हो र होइन नि त, होइन? म पनि आफ्नो काम गर्छु, तपाईँ पनि आफ्नो काम गर्छ, ऊ भाइले आफ्नो काम गर्छ, त्यो धार भन्न मिल्दैन।
तपाईँले अलिकति धेरै घुमाएर दिनुभयो क्या, दर्शक श्रोताहरूले बुझ्ने भाषामा दिनुपर्छ। मेयर हर्क साम्पाङज्यूको पार्टी अब दर्ता हुने प्रक्रियामा छ, पटक पटक अब माथि भनौँ न त्यहाँ गोर्खा चौतारी छेउछाउ श्रम संस्कृति पार्कमा मिटिङ पनि बसेका छ। अब अर्को मिसान चौरासीमा उहाँहरूले भनौँ न धरानको चाहिँ होइन अब 20वटा वडामा वडा अध्यक्षज्यूहरूलाई पनि उठाउँदै हुनुहुन्छ, तर तपाईँ त्यो मिटिङमा एकचोटि पनि सामेल हुनु भएन क्या, कि तपाईँलाई पत्रै नआएको?
खोइ कहिले कहिले मिटिङ बस्छु थाहा छैन त, तपाईँलाई नै थाहा होला होइन।
उहाँको अहिले पार्टी खोल्ने चर्चा परिचर्चाले आकाश चुमेको छ, तपाईँलाई कस्तो थाहा हुँदैन हौ राजेश?
एकदम बधाई दिइरहेको छु मैले, सफल होस्।
बधाई दिनुभएको
मेरो अनुमानमा अर्को 84मा राष्ट्रिय पार्टी बन्छ, अर्को साम्पाङ राष्ट्रिय पार्टी बन्छ।
हर्क साम्पाङज्यूको राष्ट्रिय पार्टी बन्छ।
पहिलो दोस्रो चाहिँ म भन्न सक्दिनँ होइन, राष्ट्रिय पार्टी चाहिँ बन्छ।
हजुर, तपाईँको विचारमा मेयर हर्क साम्पाङज्यू र उज्यालो नेपालका महानायक कुलमान घिसिङ मिल्ने सम्भावना कतिको देख्नुहुन्छ?
खोइ मिल्ने सम्भावना कतिको छ अब त्यो मैले कुलमान घिसिङलाई पनि सोधेको छुइनँ होइन, मेयर साहबलाई पनि सोधेको छुइनँ, उनीहरूकोमा के हुँदैछ अब त्यो भविष्यले बताउला।
राजनीतिक विश्लेषक पनि त हो नि त तपाईँ, अब अभियन्ता भएर हिँडेको 9-10 वर्ष भइसक्यो।
होइन, म अब विश्लेषकता भन्दा पनि म चाहिँ कस्तो भन्दाखेरि अब म चाहिँ त्यो भविष्यवक्ता होइन क्या होइन, अब अनुमान गर्न सकिन्छ।
हजुर,
अब सबै क्यामेराको अगाडि नै अब सबै कुरो बोल्ने कुरो पनि आउँदैन होइन, त्यो कारणले गर्दाखेरि अब त्यो अब सोध्नुपर्छ दुईजनाले के आउँदैछ तपाईँहरूको भनेर।
वास्तवमा भन्नुपर्दा राजेश सर अब नेपालमा होइन 10 वर्ष जनयुद्ध गरेर माओवादीहरूले अब 240 वर्षको राजा फ्यालो, त्यसपछि तपाईँहरू च्याउसरीकै अभियन्ताहरू अब पनि उम्रिनु भयो देशैभरि। अब उदाहरणको लागि ज्ञानेन्द्र साईहरू पनि हिजो अब अभियन्ताबाट अहिले माननीय भएको छ, धेरैले अब रोजगार पनि पाए। तर वास्तवमा भन्नुपर्दा राजनीति भनेको त सेवा हो नि, सेवा संविधान बनेको एक दशक दसौँ वर्ष भइसक्यो र पनि कार्यान्वयन भएन भने चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
यस्तो हो, अब संविधान बन्यो होइन, अब कार्यान्वयन भइराखेकै छ। तर के छ भन्दाखेरि नेताहरू चाहिँ फटाहा भए के, चोर भए, डाका भए, फटाहा भए, त्यो कारणले चाहिँ काम नभएको है। एउटा उदाहरणको लागि एउटा हत्यारालाई पक्राउ गरेर त्यसलाई जन्म कैद गर्ने कानुन त छ नि त, चाहेकोलाई गर्न सक्छ।
हजुर,
तर यी शासकहरूले चाहिँ के गर्छ भन्दाखेरि छोडिदिन्छ क्या होइन, कारबाही नै गर्दैन। अहिले अदालतमा जाउँ न्याय दिँदैन। त्यस्तो प्रमाणहरू हामी धेरै छ हामीसँग, अदालतले पनि दुःख दिने काम मात्रै गरिरहेको छ। त्यो कारणले गर्दाखेरि नेपाली जनताहरूले चाहिँ यी पुराना दलहरू जति सबै त्याग्नुपर्छ, अब नयाँ निर्माण गर्नुपर्छ। पार्टीलाई हामीले छोराछोरी भन्दा पनि प्यारो, छोराछोरीको भविष्यभन्दा पनि प्यारो, आफूभन्दा पनि प्यारो मान्नु चाहिँ हुँदैन है।
तपाईँको विचारमा तपाईँहरूको पार्टी चाहिँ कस्तो बन्दैछ अलिकति बताइदिनु न।
अब हाम्रो पार्टी भोलि कस्तो बन्छ थाहा छैन, तर यति चाहिँ म आत्मविश्वासको साथमा भन्छु, यो देशमा परिवर्तन ल्याउने पार्टी बन्छ र यो देशका जनताले सुख शान्ति समृद्धि भन्ने चिज के हो त्यो आभास हुने गरी काम गर्ने पार्टी बन्छ। यति चाहिँ म के भन्छु भने ठोकुवा गर्छु।
राजेश सर, यो तपाईँले पार्टी खोल्ने चर्चा परिचर्चा त धेरै पहिलेदेखि दिनुभएको, मिडियामा पनि धेरैचोटि बोलिसक्नुभयो, मेरो मिडियामा पनि पटक पटक बोलिसक्नुभयो। केही प्राविधिक त्रुटिको कारणले गर्दा हामीले त्यो पार्टी अब सार्वजनिक गर्नु सकेनौँ भन्नुभयो।
हो,
मिसान चौरासीमा केही राजेश खिमदुम सरको पार्टीबाट पनि धरानमा केही वडा अध्यक्षहरू अब होइन साङ्गे सांसदहरू मेयरहरूमा उठ्ने सम्भावना कतिको छ?
त्यो हुन सक्छ,
राजनीतिमा त जे पनि हुन्छ नि, सम्भवता हुन्छ।
त्यो हामी उठाउँछौँ, हुन्छ पनि, हामी पछाडि हट्दैनौँ, पछाडि हट्दैनौँ।
तपाईँको टिममा तपाईँलाई त प्राय नेपाली जनताहरूले अहिले चिनिसक्यो, तर तपाईँको टिमभित्र कस्ता कस्ता विज्ञ व्यक्तिहरू राख्नु भएको छ?
छ थुप्रै विज्ञ व्यक्तिहरू छन् होइन, अनुभवी व्यक्तिहरू छन्। अहिले हामीले अब सार्वजनिक गर्ने कुरा आउँदैन, काम गर्दै जाँदा थाहा हुन्छ।
हजुर हजुर, वास्तवमा भन्नुपर्दा अहिले धरानमा सबैभन्दा ठुलो टिम भनेको मेयर हर्क साम्पाङज्यूको त लाउरेहरूले गर्दाखेरि लाउरेहरूलाई नै पहिलो प्राथमिकता छ, तर तपाईँ चाहिँ त्यो भित्र किन पर्नु भएन?
अब खोइ मलाई पनि थाहा छैन किन परिन भन्ने कुरो, मलाई नै थाहा छैन। अब हामीले आफ्नो काम गरिरहेका छौँ, कसरी परिन कहाँ परिन मलाई नै थाहा छैन।
तपाईँहरूको अभियान बाटै फरक भयो होइन?
खोइ फरक पर्यो होला। अब हामी भनेको अब सहकारीको पैसा फिर्ता गर, अब 10-15 वर्षदेखि 15-20 वर्ष जस्तो भइसक्यो, घर जग्गाहरू फुकुवा गर भनेर भनिरहेका छौँ।
हजुर हजुर।
बिचरा जनताहरू कति रोइरहेका छन्, जो बोल्न सकेका छैनन्, कराउन सकेका छैनन् होइन।
तर अन्तिम विकल्प त तपाईँहरूको त राजनीति गर्ने नै त हो।
अब
सत्तामा हामी पुगेको दिनमा चाहिँ हामी भ्रष्टाचारीहरूलाई तलाउँछौँ भनेर त भानुचोकमा तपाईँहरूले पटक पटक बोल्नु भएको छ नि।
त्यो त जनताले बुझिदियो भने ठिकै छ, नभए हामी कराउँदै बस्ने हो, कराउँदै बस्ने हो। उनीहरूले जनतालाई लुटिरहन्छ, हामी कराउँदै बस्ने हो, के गर्नु, त्यस्तै हो।
आम सर्वसाधारण जनताहरूले तपाईँमाथि के आरोप लाउँछ भने अलिकति असरवादी भन्छ, अनि यसलाई कसरी हेर्नु भएको छ?
अवसरवादी भएको भए अहिले राजेश खिम्दुङ एमालेमा हुन्थ्यो, काङ्ग्रेसमा हुन्थ्यो, माओवादीमा हुन्थ्यो, अहिले हर्क साम्पाङको पछाडि हाई हाई गरेर हिँड्थ्यो। अवसरवादी भएको भए त त्यहाँ पो हिँड्थ्यो त
तपाईँलाई एमाले काङ्ग्रेस माओवादीले दिन्छ र
है, दिन्थ्यो दिन्थ्यो, वडा सदस्य नगर सदस्य दिइहाल्छ गयो भने अहिले आनन्द हुन्छ, खानु पनि दिन्छ, दुःख गर्नु पनि पर्दैन, कोहीसँग दुश्मन पनि मोल्नु पनि परेन।
स्थान? तर तपाईँको दम्ब त अनि राजेश सर फेरि एकैचोटि धरान उपमहानगरपालिकाको नगर प्रमुख बन्ने योजना छ नि त,
त्यो त जनताले गर्ने हो, राजेश खिम्दुङले गर्दैन। त्यो जनताले, जनताको हातमा छ, जनताले कहाँ पुऱ्याउँछन् पुऱ्याउँछन्, पुऱ्याउँदैन पुऱ्याउँदैन। तर राजेश खिम्दुङ गरिब दुखी पीडित निमुखाहरूको पक्षमा आवाज उठाइरहन्छ, भ्रष्ट ठगहरूको विरुद्धमा बोलिरहन्छ राजेश खिम्दुङ। त्यति चाहिँ बुझ्नुपर्छ,
त्यति बुझ्नु पर्यो जनताले।
त्यति चाहिँ बुझ्नु।
आउने दिनहरूमा कस्तो कस्तो अभियान सुरु हुँदैछ तपाईँहरूको?
आउने दिनहरूमा अब हाम्रो छ योजनाहरू होइन, बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ।
हजुर, मिसान 84को केही तयारी छ?
मिसन 84को केही तयारी छैन, तर हामी पछाडि हट्दैनौँ, पछाडि चाहिँ हट्दैन राजेश खिम्दुङ है, त्यति चाहिँ बुझ्नु पर्यो।
सायद फेरि पनि मेयर हर्क साम्पाङज्यू नै यहाँ धरान उपमहानगरपालिका मेयर पदमा चुनाव लड्नुभयो भने तपाईँ ब्याक हुनुहुन्छ कि लड्नुहुन्छ?
त्यो त्यति बेला थाहा हुन्छ, अहिले त त्यो म भन्न सक्दिनँ होइन। अब त्यो भविष्यवक्ता परिन, ज्योतिष परिन होइन, त्यो कारणले अब त्यति बेला थाहा हुन्छ।
तपाईँको अडान के छ? अडान तपाईँ एकजनै भए पनि भानुचोकमा गएर
मेरो अडान भनेको ठगहरूको विरुद्धमा बोलिरहने, गरिब दुखी पीडितहरूको पक्षमा बोलिरहने मेरो।
तपाईँले भानुचोकमा एक्लै पनि त धरनामा बोलिराख्नु भएको छ। तपाईँले अहिले आम मेयर हर्क साम्पाङ टिमको जनताहरूले त पागल भनिरहेको छ, श्रमदानमा आउनुहोस् भनेर सोल्टी भनेर त तपाईँको फेसबुकतिरै देख्छु म, भनेको छ कि छैन?
ओहो
यसलाई कसरी हेर्नु भएको छ?
होइन, पागल त भनिराखेका छन् होइन।
हजुर,
अब जो जो रमाइलो गर्दै हिँड्छन् तिनीहरू चाहिँ राम्रो व्यक्ति, जो सडकमा निस्केर पीडितहरूको पैसा फिर्ता गर, गरिब दुखीको पैसा फिर्ता गर भन्ने चाहिँ पागल होइन। त्यही कारणले त देश बिग्रेको त, त्यही कारणले देश बिग्रेको, त्यही कारणले हाम्रो हालत यस्तो भएको होइन। आज विदेशीको घरमा पेट पाल्नका लागि हामीले नगर गर्न बाध्य छौँ।
तपाईँलाई जस्तै तुच्छ शब्दहरू प्रयोग गरे पनि तपाईँ त्यो अभियान छोड्नुहुन्न,
म छोड्दैन राजेश खिम्दुङ, छोड्दैन। घृणा गरोस् कि डर देखाओस् कि लोभ लालच देखाओस् कि राजेश खिम्दुङ पछाडि हट्दैन, हट्दैन, त्यो कुरामा अडिग हो।
पछाडि हट्दैन। तपाईँको सहकर्मी मित्र र अलिकति अब राम सरको बारेमा पनि जोड्न चाहन्छु। तपाईँ र राम सरको के भएर विवाद भयो, केमा भागबन्डा मिलेन?
होइन, त्यो होइन, अब त्यो कुरा खै मलाई थाहा छैन, उहाँलाई नै सोध्नु न। थाहा नभएको कुरो कसरी गर्ने? मैले कसैको व्यक्तिगत कुरामा हस्तक्षेप गर्नु मिल्दैन
तपाईँको एगेन्स्टमा हिँडेको मान्छे हो नि त,
होला। अब उहाँलाई मन परेन आएन, अब मैले के भन्नु, मैले अब जबरजस्ती आइज भन्नु मिलेन, अब मैले तलब दिन कसैलाई सक्दिनँ, त्यस्तो हो क्या।
निस्वार्थ तपाईँको अभियान छ।
निस्वार्थ हो त्यस्तो। आउने आउँछन्, जाने जाँदै गर्छन् होइन।
हजुर,
अब त्यो प्राकृतिक नियमै हो।
न्यामै हो।
त्यस्तै तपाईँहरूले ती सामान्य कुरा।
राजेश सर, तपाईँले अनि फेरि त अर्को एकदमै हुन्छ नि एउटा नोटिस गर्नुभएको थियो अस्ति मलाई, अब हामी केही महिनाभित्रमै 25वटा सहकारीको ब्यानर बाहिर सार्वजनिक गर्छौँ भन्नु त यो प्रोसेस कहाँ पुग्यो?
अब हामीले योजना बनाइराखेका छौँ। अब कतिवटा अब कुन कुन सहकारीले चाहिँ अब ठगेका छन् होइन, त्यो आधिकारिक रूपमा हामीले सूचनाको हकमा निकालेर भए पनि हामीलाई चाहिँ त्यसलाई अब हामीले बाहिर सार्वजनिक गर्नै पर्छ।
हजुर, 4 महिना भइसक्यो त सर अनि यो बोल्नु भएको त।
हुन्छ, समय आउँदैछ, समय आउँदैछ। अब यो वर्षौँसम्म जाने हो, आज गरेर भोलि सकिहाल्ने होइन, समय धेरै।
हजुर हजुर। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। राजेश जाँदा र सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ सालपा सिल्चुङ मिडियाबाट?
सारा 3 करोड जनतालाई सही र सत्यको पक्षमा हिँड्नुपर्छ। ठुलो ठुलो शक्ति हेरेर उनीहरूको पछाडि नलाग्नु होला। र कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गरिदिनु होला।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।